भारतीय नागरिक तथा स्थानीय निकायको अनुमति बिना नै बजार क्षेत्रमा सैलुनहरु सञ्चालन गरी मनलाग्दी मूल्य निर्धारण गरिएकाले उनीहरूलाई नियमन गर्नका लागि अनुगमन गरी दर्ता नभएकालाई बन्द गराएको शर्माले बताउनुभयो।
यो सैलुनहरूले अनुगमन गर्ने क्रममा लायन्स चोकबाट चाहिँ भित्र छिरेर हामी चाहिँ करिब करिब नारायणगढको चाहिँ करिब करिब सबै ठाउँमा चाहिँ अनुगमन गरियो। अनुगमन गर्दाखेरि एउटा मात्रै चाहिँ प्यानमा दर्ता भएको भेटाइयो। अरू अधिकांश 90% जति चाहिँ नगरपालिका र प्यानमा कहीँ पनि दर्ता नगरेको भेटाइएको हुनाले तिनलाई बन्द गरियो।
जिल्ला प्रशासन कार्यालय चितवनको नेतृत्वमा उपभोक्ता अधिकार संरक्षण मञ्च, भरतपुर महानगरपालिका र पत्रकारको संयुक्त टोलीले बजार क्षेत्रको पोखरा बस पार्कदेखि क्षेत्रपुर, पुलचोक, शहीद चोक, लायन्स चोक, कमलनगर, बेलचोक र मेन रोड क्षेत्रमा रहेका सैलुनहरूको अनुगमन गरेको थियो। अनुगमन गरिएका 19 सैलुन मध्ये एउटा मात्रै प्यानमा दर्ता भएको र अन्य दुईवटा नगरपालिकामा दर्ता भएको र बाँकी सबै दर्ता नभएको भेटिएकाले पसल बन्द गरी 2 दिनभित्र दर्ता गर्न निर्देशन दिएको र पुनः दर्ता नगरी पसल सञ्चालन गरे सञ्चालकलाई नियन्त्रणमा लिई कानून बमोजिम कारबाही हुने शर्माले बताउनुभयो।